गुफा जाने बाटो है, हामी तलतिर झर्दैछौँ। गुप्तेश्वर गुफामा प्रवेश गरियो हामी।
भीतर का।
भित्रका
हजुर तो है कितने आदमी है?
तीन तीन कितना देना पड़ेगा?
हाँ? 25 एक आदमी का।
गुप्तेश्वर गुफाको प्रवेशद्वार है यो। ल है, हामी गुफामा प्रवेश गऱ्यौँ। गुप्तेश्वर गुफाको यो प्रवेशद्वार, पानी परेर रहेछ यहाँ। ल है, हामी लाइट बालेर प्रवेश गऱ्यौँ है गुफाभित्र।
जय भोले शङ्कर।
ल हो यस्तो लाइटको व्यवस्था भयो भने ढुक्क हुन्छ कि होइन श्याम सर? यहाँ रहेछ नि त भित्र यार, खतरा अझै।
मनोकामना पुरा होस् भन्ने अरे के
मनोकामना पुरा होस्, हाम्रो नि मनोकामना पुरा होस्। ल
ऊ यस्तो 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 उच्च बनाएको नि, मनोकांक्षा पुरा होस् भनेर राख्ने अरे कि। अब यति नै होला होइन भित्र
ए होइन, कता यी के यहाँभित्र जाने ठाउँ राम्रै रहेछ त्यो।
अहिले
यो गुफा चाहिँ राम्रो लाग्यो मलाई, चित्त बुझ्यो है।
चित्त भिज्यो। अनि अब यहाँ कता माथि आयो
कृष्णलीला,
मतलब
दाइ यसलाई पछाडि।
पञ्च पाण्डव, युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव। पाप र धर्म छुट्याउनु लाग्यो सरले। वाओ, यस्तो दामी देखिँदो रहेछ। यो यस्तो के हो, यो छ नि त्यो जस्तै भएर जोडिएको के यो सबै त्यही हो। शिवलिङ्ग रहेछ यो, यसलाई भनेको होला शिवलिङ्ग। काटेको रहेछ कि यो पुरै। हे यहाँ चाहिँ अलि दुःख रहेछ कि होइन, पहिला सुरुमा हिँड्दा यहाँ गाह्रो भयो होला के। पानी पऱ्यो यार क्यामेरामा। ए ठ्याक्कै बनाएको हुँदो रहेछ कि यो, सेम के डिजाइन नै, सेम डिजाइन के सेम बनाएको हुँदो रहेछ। लम्बाइ राम्रै रहेछ है, हिँड्न मिल्ने सबै धेरै नै रहेछ नि त होइन। हो श्याम सर, यो खालि त्यही नै हो अरे के खास, यो सबै ठाउँमा गुफामा पानी निक्लिँदै निक्लिँदै जाँदा बन्ने रहेछ कि गुफा भन्ने चाहिँ।
माथि त पानी थियो, यहाँ त सानो पानी थियो।
गयो होला नि अन्त पनि। ल हामी ठ्याक्कै सक्यौँ है गुफा ठ्याक्क। प्रवेशद्वारलाई बाहिरिने द्वार बनाउँदै सकियो। ल लाइक सेयर अनि सब्सक्राइब दबाएर गर्नुहोस्।